नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। सरकार आगामी वैशाख 16 र 17 गते काठमाडौँमा तेस्रो विश्व लगानी सम्मेलन गर्ने तयारीमा जुटेको छ। देशको आर्थिक अवस्था सुधारका लागि लगानी सम्मेलन गर्ने सरकारको योजना देखिन्छ। तर लगानी सम्मेलन मार्फत लाभ लिन निर्माण उद्योग चलायमान बनाउन आवश्यक रहेको निर्माण व्यवसायको जोड छ। निर्माण उद्योगमै निराशा छाएको अवस्थामा लगानी सम्मेलन सफल हुन नसक्ने स्थिति देखिन्छ। यदि निर्माण उद्योगका समस्या सरकारले समाधान गर्ने हो भने यसले लगानी सम्मेलनलाई सफल बनाउन भूमिका खेल्नेछ। निर्माण व्यवसायीहरूको हारेको मनोबलले लगानी सम्मेलनको महत्त्व सफल नहुने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। निर्माण क्षेत्र चलायमान नभएको अवस्थामा विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न आकर्षित हुन नसक्ने अध्यक्ष सिंहको दावी छ। नेपालमा भइरहेको लगानी सुरक्षित नभएर निर्माण व्यवसायीहरू असहज अवस्थामा रहेसम्म लगानी सम्मेलनमा आएका विदेशी लगानीकर्ताहरूलाई विश्वास दिलाउन सक्ने अवस्था रहँदैन। नेपालमा हरेक वर्ष भएका लगानी सम्मेलनको उपलब्धि शून्य प्राय देखिन्छ। यस्तो अवस्थामा लगानी सम्मेलनबाट थप ऊर्जा आउने अनुभूति गर्न सक्ने अवस्था पनि देखिँदैन। यसतर्फ सरकारले गम्भीर बन्नै पर्छ। अब लागौँ आजको निर्माण सामग्रीहरूतर्फ। सत्तारूढ पाँच दलीय गठबन्धनले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरेको छ। गठबन्धन निर्माणका क्रममा न्यूनतम साझा नीति तथा कार्यक्रम बनाएर सरकारलाई अघि बढाउने सहमति भएअनुसार नै कार्यक्रम आएको भए पनि यसलाई गठबन्धन दलहरूले सरकार सञ्चालनको मूल आधार दावी गरिरहेका छन्। हुन त यसअघि कङ्ग्रेससहितको गठबन्धनको बेला बनाएको कार्यक्रम प्रधानमन्त्रीले कोसे ढुङ्गा नै मानेको बताए पनि पछि मनोगत भएको निष्कर्ष निकालेका थिए। सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धि अहिलेको मूल अठोट मानेको सरकारले एमाले सहितको दलसँग मिलेर कस्तो कार्यक्रम ल्याएको छ त? एक रिपोर्ट।
सत्ता समीकरण फेरिने बित्तिकै दलहरूले सार्वजनिक गर्ने साझा कार्यक्रमका अंशले गर्ने संकेत बहुमूल्य जस्ता देखिन्छन्। उनीहरूले सरकार सञ्चालनको कडी भन्दै यसको बखान पनि गर्छन्, तर कार्यान्वयनको पक्ष भने कहिले बलियो बन्दैन र उनीहरू यस्ता शब्दहरूलाई एकातर्फ राखेर सुर अर्कोतर्फ कसिदिन्छन्। प्रधानमन्त्री भए यता 15 महिनामा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिले एमालेसँग, त्यसपछि नेपाली कंग्रेससँग र अहिले फेरि एमालेसँग मिलेर न्यूनतम नीतिगत प्राथमिकता ल्याएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रममा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधानलाई प्राथमिकता दिइएको छ। त्यस्तै राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने, पुँजीगत खर्च बढाउने र बेरुजु घटाउने सरकारको लक्ष्य छ। शिथिल भएको अर्थतन्त्रलाई सुधार्न आर्थिक गतिविधिको विस्तार र आर्थिक स्थायित्व सरकारको प्राथमिकतामा छन्। त्यस्तै भ्रष्टाचार र अख्तियारसँग जोडिएका विषयको छानबिन अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अघि बढाउने घोषणा सरकारको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार निवारण र सदाचारको प्रत्याभूति गर्ने, भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएको विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने।
अघिल्लो वर्ष एमाले, रासोपा र जसपा सरकारमा सामेल हुँदा बनेको नीति तथा कार्यक्रमलाई सम्पादन गरेर 10 सदस्यीय कार्यदलले बनाएको 8 पेजको कार्यक्रमको प्राथमिकता के के छन् त? आर्थिक शिथिलता अन्त्य गर्ने, वित्तीय संस्थालाई विसङ्गति मुक्त बनाउने, राज्यका निकायबीच अन्तर समन्वय कायम गरी प्रविधि आधारित सुधार निर्देशित अनुगमन प्रणाली स्थापना गर्ने, छरितो सेवा प्रवाहसँगै सुशासन, काम, रोजगारी, उद्यमशीलता र स्वदेशी उत्पादनमा जोड, शिक्षा र रोजगारी बीचको सन्तुलन कायम गर्ने, डाटा सर्भरमा आत्मनिर्भर कायम गर्ने र साइबर सुरक्षा सुनिश्चित गर्ने, 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने, बलात्कार सम्बन्धी मुद्दाको द्रुत छिनोफानो गर्न अदालतमा तदनुरूपको व्यवस्था गर्ने, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र, तटस्थ र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने। निराशा चिर्दै आशा जगाउँदै भनेर सुरु गरिएको प्रस्तावनामा समाजमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धि रक्षा गर्ने उल्लेख छ।
हामीलाई जनतामा एउटा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प हामीसँग छैन। हामीले पनि सकेनौँ। अब यो समीकरण र यो सङ्कल्पबाट पनि जनतामा डेलिभरी भएन, एउटा नयाँ आशा जगाउन सकिएन र विकासलाई गति दिन सकिएन भने साँच्चै नै देश निकै नै अप्ठ्यारोमा जाने खतरा छ।
त्यस्तै एमाले अध्यक्ष केपी ओलीको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पनि समेटिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पलाई नागरिकको दैनिकीसँग जोडेको भए पनि विगतमा पनि गरिएका प्रतिबद्धता र संकल्पहरूलाई बेवास्ता गरिँदा जनतामा निराशा बढ्दो छ। निराशा चिर्ने दावी गरेको सरकारले मधेस आन्दोलनदेखि विभिन्न पक्षसँग राज्यले गरेका सम्झौता कार्यान्वयन गर्ने विषय पनि समेट्दै नेत्रविक्रम चन्द विप्लव लगायत दलका नेता कार्यकर्तालाई रिहाई गर्ने बाटो समेत अँगालेको छ। यति मात्र नभई साझा कार्यक्रमले देखाएका विभिन्न पाटा पक्षहरू कार्यान्वयनमा जालान आशंका भने व्याप्त छ। यस्तोमा मर्निङ सोज the day भनेका प्रधानमन्त्रीले सोचे जस्तो हुन्छ वा हुँदैन त्यो भने प्रतीक्षाको विषय बनेको छ।
सरकारले देशको आर्थिक अवस्था सुधारका लागि भन्दै आगामी वैशाख 16 र 17 गते काठमाडौँमा तेस्रो विश्व लगानी सम्मेलन गर्दैछ। तर लगानी सम्मेलन गर्दैमा लगानी भित्रिँदैन भन्ने कुरा अघिल्लो सम्मेलनका नतिजाले नै पुष्टि गरिसकेको छ। यस्तो अवस्थामा लगानी मैत्री वातावरण निर्माणका लागि सरकारका रणनीति कस्ता छन् त? एक रिपोर्ट।
धर्मराइरहेको अर्थतन्त्रलाई केही सुधारको अपेक्षासहित सरकारले विश्व लगानी सम्मेलनको आयोजना गर्दैछ। वैशाख 16 र 17 गते आयोजना गरिने लगानी सम्मेलनले नेपालको अर्थतन्त्र सुधार गर्ने आधारहरू के के हुन् त? यो अहिले चासो र चर्चामा छ। विगतका अभ्यासहरूको समीक्षा गर्ने हो भने यसपटक गरिने सम्मेलनले प्रभावकारी नतिजा देला भन्ने आधार नभएकै कारण यस सम्मेलनलाई शङ्काका दृष्टिले समेत हेरिएको छ। माओवादी काङ्ग्रेस सहितको सत्ता गठबन्धनका अर्थमन्त्री बनेका डाक्टर प्रकाश शरण महतले तेस्रो पटक लगानी सम्मेलनको तयारी गरिरहेकै बेला सरकार परिवर्तन भयो। सरकार परिवर्तनपछि अर्थमन्त्री बनेका माओवादी नेता वर्षमान पुनले पनि महतकै योजनामा बनेको तेस्रो लगानी सम्मेलनको कार्यक्रमलाई निरन्तरता दिने तयारी गरिरहेका छन्। तर सम्मेलनले मात्रै वैदेशिक लगानी भित्रिने नहुँदा लगानीको वातावरण कसरी निर्माण गर्ने भन्ने विषयले प्रमुखता पाउनुपर्ने विज्ञहरूको सुझाव छ। यो लगानी सम्मेलनमा विदेशी लगानीको मात्र कुरा होइन, नेपाली लगानीकर्ता र गैरआवासीय लगानीकर्ताहरूलाई पनि सँगसँगै लैजाने भन्ने सरकारको योजना छ। तर विभिन्न देशमा पुगेर सोही देशका नागरिक बनेका नेपालीहरूलाई दिइएको एनआरएनए नागरिकता सम्बन्धी ऐनमा उनीहरूले नेपालमा लगानी गर्नका लागि नेपाल सरकारका परराष्ट्र सचिवको हस्ताक्षर लिनुपर्ने बाध्यकारी व्यवस्था राखिएको छ। यसले उनीहरूले ठूलो लगानी नेपालमा गर्नका लागि झन्झटिलो मान्ने देखिन्छ। लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति छ। लगानी सम्मेलनका लागि आवश्यक कानुनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिने भनिएको छ। तर हालसम्म पनि लगानी सम्मेलन बारेको कुनै पनि औचित्य पुष्टि गर्ने खालको योजना बाहिर आएको छैन। यसकारण पनि अब गरिने लगानी सम्मेलन विगतका लगानी सम्मेलन जस्तै हुने टिप्पणी बढेको हो। यस पहिलेको लगानी सम्मेलनमा पूरक कानुनहरू बनाउने, कम्पनी ऐन नयाँ बनाउने, बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी नयाँ ऐन बनाउने, विनिमय सम्बन्धी ऐन नयाँ बनाउने, दामाशाही सम्बन्धी ऐन अर्को बनाउने, निजी लगानी गर्ने वैकल्पिक सम्बन्धी प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्ड जस्ता उपकरणहरूलाई प्रयोग गरेर गर्न सकिने प्रणालीको विकास गर्ने भनिएको थियो। त्यसैगरी लगानीका लागि एकद्वार प्रणाली सुनिश्चित गर्ने भनेर निर्णय भएको थियो। तर अहिलेसम्म पनि त्यस समय भनेका कुराहरू के के भए, नयाँ कानुन पूर्वाधार के बने, एकद्वार प्रणाली कति बन्यो, त्यो बेलामा हस्ताक्षर गरेका आयोजनाहरूको स्थिति के भयो, सफलता कति भयो, अघिल्लो सम्मेलनबाट अहिलेसम्म आउँदा यी आयोजनाहरू कहाँ पुगे समीक्षा गर्दा कार्यान्वयनको पक्ष निकै दयनीय छ। यस्तो दयनीय अवस्था सुधारका लागि अब भने लगानी मैत्री वातावरण निर्माण सरकारको प्राथमिकतामा पर्नै पर्छ।
गत वर्ष फागुनमा हावाहुण्डरीका कारण खसेको स्वयम्भू महाचैत्यको मूल छत्र गजुर जीर्णोद्धार गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्यको मूल छत्र गजुर 50 लाखको लागतमा जीर्णोद्धार गरिएको हो। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले गजुरको जीर्णोद्धार गरेको हो। काठमाडौँ 15मा रहेको महाचैत्यको पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानले जीर्णोद्धारका लागि प्राविधिक अध्ययन गरेका थिए। निर्माण सम्पन्न मूल छत्र गजुरको धार्मिक परम्परा अनुसार पूर्ण आहुति पूजा सम्पन्न गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्ण आहुति पूजा सम्पन्न गरेका हुन्।
मर्मत सम्भारको काम सिद्धिएकोमा उपलक्ष्यमा अब देशमा पनि शान्ति स्वस्ति होस् हैन, शान्तिमा देशमा चाहिँ विघ्न बाधा नआओस् भन्ने हिसाबले चाहिँ आज चाहिँ यो विशेष पूजा भएको हो। यो पूजा त सबै विधानहरू पूजा भएको हो, तर सबै विधानहरू पनि अलि यो विशेष प्रकारले भएको छ। यो अयुताहुति 10,000 पटक आहुति दिएर होमसहित चाहिँ यो सप्त विधानोत्तरमा पनि सहस्र बार सप्त विधानोत्तर पूजा भएको हो।
106 मिटर अग्लो चैत्यको गजुरमा सुनको जलप लगाइएको छ। गजुरसँगै हर्मिका, छत्राबली र 13 भुवन पनि सिँगारिएको छ। यसअघि भूकम्पले क्षति पुर्याएको चैत्य वरिपरिको अनन्तपुर र प्रतापपुर जीर्णोद्धार भइसकेका छन्। झापामा कोशी प्रदेशकै ठूलो सौर्य परियोजना सञ्चालनमा आएको छ। झापा एनर्जीले उत्पादित बिजुलीको नमुना परीक्षण सकाएसँगै अहिले निरन्तर उत्पादन सुरु भइसकेको छ। सोलर प्यानल मार्फत उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको बुलुचोक सब स्टेसनमा जोडिएको छ। सौर्य ऊर्जा परियोजनाले निजी क्षेत्रको सबैभन्दा धेरै क्षमताको विद्युत उत्पादन झापामा सुरु गरेको हो। एक रिपोर्ट।
झापाको शिवशताक्षी नगरपालिका 4 सालमारामा निर्माण गरेको झापा इनर्जी सौर्य ऊर्जा परियोजनाले 10 मेगावाटको विद्युत उत्पादन सुरु गरेको हो। पूर्व पश्चिम राजमार्गको दुधेबाट 10 किलोमिटर दक्षिण गाउँमा 22 बिघा क्षेत्रफलमा परियोजना सञ्चालन भइरहेको छ। सोही स्थानमा सौर्य प्यानल राखिएको छ। झापा क्षेत्र नम्बर 4 का संघीय सांसद एलपी सामाको नेतृत्वमा 85 करोड रुपैयाँको लगानीमा 4 वर्षअघि परियोजनाको निर्माण सुरु भएको थियो। परियोजनामा माछापुच्छ्रे ब्याङ्क र सिभिल ब्याङ्कको 75% र 25% स्थानीयको वित्तीय साझेदारी छ। परियोजना स्थलबाट प्राधिकरणको बुलुचोक सबस्टेसन 1 किलोमिटरको दूरीमा छ। सबस्टेसनसम्म विद्युत पुर्याउन कम्पनी आफैले 960 मिटर प्रसारण लाइन निर्माण गरेको थियो। झापा इनर्जी प्राइभेट लिमिटेड र प्राधिकरण बीच 2078 मङ्सिर 12 गते विद्युत खरिद सम्झौता भएको थियो। सम्झौता अनुसार परियोजनाबाट उत्पादित विद्युत प्राधिकरणले प्रति युनिट 7 रुपैयाँ 30 पैसामा खरिद गर्ने भएको छ।
सोलर पावर उद्घाटन गरिसकेको छ। यसमा अहिले 9.5 मेगावाटसम्म बत्ती उत्पादन भइरहेको छ र यसलाई पूर्ण रूपमा उत्पादन हुँदाखेरि यो 10 मेगावाट पुग्ने गरी हामीले अहिले प्यानलहरू पनि सरसफाइ गर्ने कामहरू भइरहेछ।
दैनिक 50,000 युनिट बिजुली उत्पादन भइरहेको यो आयोजनाको सौर्य ऊर्जाबाट वार्षिक 12 करोड 80 लाख आम्दानी गर्ने अनुमान गरिएको छ। विदेशमा जस्तै नेपालमा पनि सौर्य ऊर्जाको ठूला ठूला परियोजनाहरू सञ्चालन गर्न सकिने जानकारहरू बताउँछन्। वातावरणमा कुनै पनि प्रतिकूल असर नगर्ने हुँदा नेपालमा सौर्य ऊर्जा उत्पादन बढाउनु पर्ने विज्ञहरूको सुझाव छ।
हरेक सोलर प्यानलहरूबाट चाहिँ हरेक यो देखिएको टेबल छ नि, हो त्यो टेबलबाट चाहिँ त्यो जुन हाम्रो यो खडा भएको एसएमबी जस्तो छ, हो त्यो एसएमबीमा चाहिँ गएर त्यहाँनिर लाइन जान्छ। लाइन गएर चाहिँ इन्भर्टरमा आएर त्यस पछाडि हामीले यहाँबाट डाइरेक्ट बुलुचोक सबस्टेसनमा जडान गरेर अनि त्यहाँ चाहिँ हामीले इनर्जी चाहिँ हामीले जहिले दिइरहेको छौँ।
यो सौर्य ऊर्जा परियोजनाको शिलान्यास विक्रम सम्वत 2078मा तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङले गरेका थिए भने उद्घाटन विक्रम सम्वत 2080 साल माघ 23 गते पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका हुन्।
अब लागौं निर्माण सरोकारका अन्य थप सामग्रीहरूतर्फ। नेपालमा क्रिकेटको क्रेज अत्यधिक छ, तर क्रिकेट विकास र व्यवस्थापनका लागि पर्याप्त पूर्वाधार छैनन्। यस्तो अवस्थामा पोखरा क्रिकेट रङ्गशालाको स्तर उन्नतिको कामले भने गति पाइरहेको छ। सन् 2027मा हुने अन्डर 19 महिला क्रिकेट विश्वकप खेल सञ्चालनका लागि आवश्यक पूर्वाधार तयारीले गति पाएको हो। एक रिपोर्ट।
पोखरा क्रिकेट रङ्गशालामा आइसिसी मान्यता प्राप्त र विभिन्न ठूला क्रिकेट प्रतियोगिता सम्पन्न भइसकेका छन्। तर पनि यस रङ्गशालाको थप स्तरोन्नति एवं उच्च व्यवस्थापनका कामहरू बाँकी नै छन्। त्यसैले अहिले यो रङ्गशालाको भौतिक पक्ष सुधारका काम चलिरहेका छन्। सन् 2027मा अन्डर 19 महिला क्रिकेट विश्वकपका खेल सञ्चालन हुँदैछन्। विश्वकपका खेललाई ध्यानमा राख्दै पछिल्ला दिनहरूमा आवश्यक पूर्वाधार विकासलाई गति दिइएको छ। पोखरा क्रिकेट रङ्गशालाको हालको अवस्था र स्वार्थ केन्द्रित खिचातानी। भिआइपी प्याराफिट र खेलाडी कक्ष निर्माणको काम अन्तिम चरणमा। रङ्गशालाको सम्पूर्ण पूर्वाधार निर्माणका लागि डिपिआर तयार भई कुल 1 अर्ब 77 करोड खर्च लाग्ने अनुमान समेत गरिएको थियो। तर आवश्यक कामका लागि लामो समयसम्म केन्द्रीय स्तरबाट देखिएन चासो। केन्द्रबाट सहयोग नपाएपछि क्रिकेट एसोसिएसन गण्डकी प्रदेश आफै रङ्गशाला विकासमा सक्रिय। हाल रु 1 करोड 56 लाखको लागतमा भिआइपी प्याराफिट लगायतका पूर्वाधार निर्माण जारी। आइसिसीले निर्माण गर्ने एसियाको सेन्टर क्रिकेट एकाडेमी पोखरामा निर्माण गर्ने योजना अनुरूप पोखरा क्रिकेट रङ्गशालालाई छानिएको थियो। तर नेपालको राजनीतिक खिचातानीको कारण त्यो एकाडेमी दुबई सर्यो। तर पनि यो रङ्गशालाले अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएको र प्राकृतिक हिसाबले निकै सुन्दर भएकाले यसको निर्माणमा लागि परेको क्रिकेट एसोसिएसन गण्डकीका अध्यक्ष सञ्जय कान्त सिगदेलको भनाइ छ।
यहीँको स्थानीय धेरै दाताहरूको सहयोग र नेपाल क्रिकेट सङ्घ र एसिसीको सहयोगमा यो मैदानसम्म तयार गर्न हामी सक्यौँ र यो मैदानले पनि राम्रै एक्सपोजर पाइसकेको छ होइन। विशेष गरी यो मैदानमा खेलिने ब्याकग्राउन्डमा चाहिँ यो माछापुच्छ्रेको चाहिँ होइन सुन्दर भ्यू, यो वास्तवमै एकदमै आकर्षण गरेको छ दुनियाँलाई होइन। तर पनि यसमा लामो समय लाग्यो, कोभिडको कारणले भएका बजेटहरू फ्रिज भए, त्यसले हामीलाई वास्तवमै काम गर्ने एउटा ऊर्जा छ नि, त्यो ऊर्जालाई अलिकति केही समय।
सन् 2027मा हुने अन्डर 19 महिला क्रिकेट विश्वकपका खेलहरू पोखरामा सञ्चालन गर्ने उद्देश्यले रङ्गशालामा पूर्वाधार थप्न लागि अध्यक्ष सिगदेलको भनाइ छ। केही सामान्य प्राविधिक कुरा सुधार गर्ने हो भने पोखरा क्रिकेट रङ्गशाला जुनसुकै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्दा कम नभएको ग्राउन्ड क्युरेटर प्रदीप राउत बताउँछन्।
बङ्गलादेश र श्रीलङ्काको फाइनल हुँदा वुमेन्स गेममा, त्यसपछि हामीले पिपिएल, त्यो अगाडि पिपिएल गराउँ, साउथ एसियन गेम्स लगत्तै हामीले अर्को पिपिएल पनि गरायौँ होइन। त्यसमा सबै चिज राम्रै थियो, के प्लेयरहरूले पनि सबै नेपालको one of the best batting विकेटको लागि राम्रो थियो भने स्पिनरलाई पनि मिडियम पेसरलाई पनि राम्रो भएको त्यतिखेर हामीले थियो। सन्दीपले मात्रै अलिकति त्यतिखेर राम्रो गरेको थिएन त्यतिखेर चाहिँ होइन। भन्नुपर्दा त्यस्तो नराम्रो छैन, हाम्रो आउटफिल्ड चाहिँ अलिकति प्रब्लम छ, पिचको चाहिँ अलिकति टाइम दियो भने पिचमा कुनै पनि म्याच गर्न सकिन्छ।
केही वर्ष अघिसम्म पोखरा र आसपासका खेलाडीहरू सामान्य तालिमदेखि प्रशिक्षणका लागि राजधानी काठमाडौँ वा भैरहवा जानुपर्ने बाध्यता थियो, तर अहिले त्यो बाध्यता हटेको छ।
के अरे पहिला त स्टेडियम नभई नभए खेल्ने ठाउँ पनि राम्रो थिएन, त्यसको कारणले चाहिँ धेरै जसो प्लेयरहरू चाहिँ काठमाडौँ भैरवा त्यतै खेल्न जानुहुन्थ्यो। तर जबदेखि भैरवा छुट्यो त्यसपछि यो ग्राउन्ड चाहिँ सुस्तरी सुस्तरी बन्दै, त्यसले गर्दा चाहिँ धेरै जसो प्लेयरहरू यहीँ बसेर नै प्र्याक्टिस गरिरहनु भएको छ।
पोखरामै अन्तर्राष्ट्रिय विमानस्थल, तारे होटल लगायतका पूर्वाधार तयार भइसकेको यो समयमा क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने पोखरा क्रिकेटको समेत हब बन्न सक्छ।
तत्कालीन राजा महेन्द्रको निधन भएको दरबार दियालो बंगला सर्वसाधारणका लागि खुला हुने भएको छ। ऐतिहासिक महत्त्वको बंगला खुला हुने भएपछि यसबारे विभिन्न तथ्य समेत बाहिरिने क्रम सुरु भएको छ। चितवन पुगेको बेला अचानक हृदयघातबाट प्राणत्याग गरेका महेन्द्रले निर्माण गरेको बंगलामा सर्वसाधारणको प्रवेशले उत्साह थप्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
तत्कालीन राजा महेन्द्रको निधन भएको भरतपुर आँपटार स्थित दियालो बंगला दरबार सर्वसाधारण नागरिकहरूका लागि खुला गरिने भएको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको दरबार आगामी वैशाख 15 गतेभित्र सर्वसाधारणका लागि खुला गर्ने गरी भरतपुर महानगरपालिका र नेपाल ट्रस्टबीच सम्झौता भएको हो। सम्झौतासँगै अब यसको सञ्चालन रेखदेख भरतपुर महानगरपालिकाको जिम्मामा रहेको छ। अहिले यहाँ संरचना निर्माणदेखि विभिन्न कामहरू भइरहेका छन्। बाँकी कामहरूको जिम्मा पनि महानगरले नै लिएको छ।
निर्माण व्यवसाय आउनु भएको छ, उहाँले चाहिँ आधारभूत कुरा सुरुमा गरिदिनु पऱ्यो। आधारभूत कुरा भइसकेपछि खोलिहाल्नु पर्छ, त्यसलाई धेरै राख्ने। फेरि यो के हुन्छ भन्दाखेरि खोल्ने भनेको यो हस्ताक्षर भयो अरे खोलेन भनेपछि फेरि अब अहिले हाम्रो जिम्मा आयो कि अहिले हिजोसम्म चाहिँ नेपाल ट्रस्टले पनि दिएको थिएन भन्ने थियो, अब चाहिँ भरतपुर महानगरपालिकाको जिम्मा आएको हुनाले हामी चाहिँ विशेष गरी यो मर्मत सम्भार पाएको कन्ट्र्याक्टले छिटो गरिदिन पऱ्यो, हामी चाँडै खोल्न आतुर छौँ।
नेपाल ट्रस्टको संरक्षणमा रहेको दियालो बंगलालाई भरतपुर महानगरपालिकाले सञ्चालन गर्ने गरी सम्झौता भएसँगै यसको संरक्षणमा थप सुधार हुने अपेक्षा नेपाल ट्रस्टको रहेको छ।
भरतपुर भन्ने जुन महाअभियानमा यहाँहरू सरिक भइरहनु भएको छ, उद्घाटन गरिरहनु भएको छ, त्यो अभियानमा पनि यसले एउटा महत्त्वपूर्ण साथ दिन्छ, यसले एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ र महत्त्वपूर्ण इँटा थप्छ भन्ने पनि हामीले लिएका छौँ। त्यसको निमित्त आदरणीय मेयर साहबले धेरै पटक पहल गर्नुभएको छ। उहाँकै पहलमा हामीले कार्यविधि निर्माण गऱ्यौँ। यो सम्झौता होइन, यो सम्झौता त समझदारी हो। यो सम्पत्ति लिजमा दिएको होइन, ठेक्कामा दिएको होइन। सबभन्दा पहिले यहाँनिर बुझ्नु जरुरी छ, यो दुईटा सरकारको तहबिचको सहकार्य मात्रै हो।
दियालो बंगला परिसरमै एक कार्यक्रम आयोजना गर्दै सम्झौता गरेपछि अब यो दरबार सर्वसाधारणका लागि खुला रहने भएको हो। अहिले महानगरले भरतपुर भ्रमण वर्ष 2024 मनाइरहेको छ। यसका लागि महानगरले विभिन्न ऐतिहासिक तथा महत्त्व बोकेका स्थानलाई सर्वसाधारणको पहुँचमा पुर्याउने काम गर्न थालेको मेयर रेणु दाहालको भनाइ छ। दियालो बंगलाको ऐतिहासिकता। तत्कालीन राजा महेन्द्रद्वारा 2026 सालमा निर्माणको उद्देश्य हिउँदमा चिसो छल्न राजाको परिवार चितवनमा बसाई सर्ने। 2028 माघ 3 गते दियालो बंगलामा बस्न आएका राजा महेन्द्रलाई माघ 16 गते राति 11 बजे हृदयघात। हृदयघातकै कारण दियालो बंगलामै निधन। चिकित्सकहरूद्वारा बिहान 4 बजे आसपासमा मृत घोषणा। राजा महेन्द्र एक महिना बस्ने गरी चितवन आएका थिए भनिन्छ। शीतकालीन दरबार भनेर चिनिने यो दरबारमा राजा वीरेन्द्रद्वारा 2057 सालमा जन्मोत्सव आयोजना।
र अब भरतपुरको लागि यो भ्रमण वर्षको लागि एउटा गन्तव्य त यो बन्यो नै, सबैको एउटा आकर्षणको केन्द्र, किनकि पूर्व र पश्चिमको एउटा जङ्सनको रूपमा पनि छ यो ठाउँ, सबैलाई पाएक पर्ने ठाउँ पनि छ, राजमार्गबाट जोडिएकै ठाउँमा छ। अनि पूर्वबाट आउने यात्रीहरू पनि र पश्चिमबाट आउने यात्रीहरू पनि र देश दुनियाँबाट आउने सबै पर्यटकहरूका लागि पनि एउटा यो आकर्षणको केन्द्र बन्छ नै, बन्छ नै।
यसरी राजाहरूले प्रयोग गर्दै आएको दरबार गणतन्त्रपछि भने सरकारीकरण गरेर नेपाल ट्रस्टको कार्यालय मातहत राखिएको छ। यो दरबारमा ठूलो बैठक कक्ष र राजा महेन्द्र र वीरेन्द्र सहित रानीहरूका तस्बिर समेत राखिएका छन्। 5 बेडरुमदेखि राजपरिवारले प्रयोग गर्दै आएका सामान समेत रहेको बताइन्छ। दियालो बङ्गला 52 बिघा जमिनमा फैलिएको छ। यसको सुरक्षा र व्यवस्थापन अहिले नेपाली सेनाले गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
केही दिन अघि मात्र प्रधानमन्त्रीले तामझामका साथ पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरे, तर फेवातालको किनारबाट गरिएको त्यो घोषणाले पोखरालाई गिज्याएको देखिन्छ। पर्यटकको राजधानी क्षेत्रकै ताल फेवामा देखिएको फोहोर र अव्यवस्थितपनले यो अवस्था देखाएको हो। एक रिपोर्ट।
यो दृश्य देख्दा तपाईलाई लाग्ला यो कुनै डम्पिङ साइट हो, तर नझुकिनुहोस्, यो डम्पिङ साइट होइन। यो त भर्खरै पर्यटकीय राजधानी घोषणा गरिएको पोखराको प्रमुख आकर्षण मध्येको एक फेवाताल हो। फेवातालको दक्षिणी भाग जसलाई गाईघाट भनेर चिनिन्छ, यही गाईघाटमा पोखराको ढलमती अर्थात् फिर्के खोलाको ढल लिएर फेवातालमा मिसिन्छ। फेवाको कञ्चन पानीलाई ढलमा परिणत गरिदिएको छ फिर्के खोलाले। वर्षेनी खोलाले बगाएर ल्याएको फोहोरका कारण गाईघाट स्थित फेवातालको झण्डै 20 रोपनी भूभाग पुरिएको मात्रै छैन, फोहोरका कारण अत्यन्तै दुर्गन्धित समेत बनेको छ। फिर्के किनारसँगै रहेर वडा प्रहरी कार्यालय बैदाम र सशस्त्र प्रहरी गणबाट निस्कने शौच समेत यही फिर्के मार्फत फेवामा हालिन्छ। फिर्के खोलाले बगाएर ल्याएको फोहोर तालमा मिसिन नदिन जाइकाको सहयोगमा बनाइएको चेक ड्याम बाढीले बगाएको वर्षौं भयो, तर त्यसको मर्मत गरी फेवा जोगाउन कुनै पनि निकायको ध्यान गएको छैन। ताल प्राधिकरणमा फेवा जोगाउने भनेर 50 लाख रकम विनियोजन भए पनि प्राधिकरणको तत्कालीन नेतृत्वले काम अगाडि नबढाउँदा त्यो रकम फ्रिज भएको छ। फेवाको सौन्दर्य बेचेर व्यापार गर्नेहरूदेखि तालको गुणगान गाएर नथाक्ने सम्बन्धित निकायकै गैर जिम्मेवारीपनका कारण फेवाको अस्तित्व सङ्कटमा परेको छ।
हामीले तत्कालीन अवस्थामा अर्थात् 2 वर्ष अगाडि ताल प्राधिकरण मार्फत जुन 50 लाख रुपियाँ आएको थियो त्यसलाई तत्काल यसको डिपिआर तयार गर्नुहोस् भनेर हामीले तत्कालीन ताल प्राधिकरण तालको सिइओ प्रमुख कार्यकारी अधिकृत डाक्टर कल्पना देवकोटालाई भन्यौँ र उहाँले सुनेको नसुनेको गर्नुभयो र त्यो पैसा फ्रिज भएर गयो।
त्यसो त नागरिक समाजदेखि पर्यटन व्यवसायी सबैले फेवाको यो दुर्दशाप्रति पोखरा महानगरपालिका र अन्य सरकारी निकाय सामु खबरदारी नगरेका पनि होइनन्, तर यसतर्फ कुनै पनि निकायले खासै चासो देखाएको पाइँदैन। पर्यटकीय नगरी घोषणा सभामा पोखराको विकासमा चन्द्रमा नै झारेर ल्याउने आश्वासन बाँडियो, तर फेवातालको यो पीडाप्रति छलफल त भयो, त्यसलाई निचोडमा पुर्याउन भने सकिएको छैन।
यी भएका आउने जुन फेवाताललाई दूषित बनाउने ठाउँका र मुहानहरूलाई संरक्षण गर्न सकियो र त्यसलाई चाहिँ त्यहीँ प्रिजर्भ गर्न सकियो भने राम्रो हुन्छ। यो फिर्केबाट जुन महेन्द्र पुल हुँदै आएको यो फिर्के छ, त्यो फिर्के हुँदै यता माथि बस पार्कबाट आउने फिर्केले यसले यति दोहन गरिरहेको छ कि लगभग 10 मिटरको फेवाताल भइसकेको छ। यस्तो विषयमा हामीले सोध्नुपर्छ र हामीले गर्ने पहल चाहिँ गरिरहेछौँ र गर्नुपर्छ। अस्ति मेयर साहबसँग यो विषयमा कुरा भएको थियो, कमसेकम यस्ता कुरालाई सुरु गरौँ त भन्ने हिसाबले भएको थियो र उहाँले बजेट परेको छ, हामी गर्छौँ भनेर भन्नुभएको छ।
फेवाताल संरक्षणमा निकै कठोर भएर लाग्ने बताउँदै आएका पोखराका मेयर धनराज आचार्य पनि आजकल सेलाएका छन्। यता पोखराको प्रमुख पर्यटकीय केन्द्र लेकसाइड अर्थात् पोखरा 6 का वडाध्यक्ष विष्णु बहादुर भट्टराई यस्तो बताउँछन्।
फेवातालको विषयमा त अब धेरै पहिलाको र अहिलेको अवस्था अब एकदमै नाजुक नाजुक होइन, प्रदूषण एकदमै बिग्रिँदै गइरहेको छ। अब यसमा चाहिँ हाम्रो महानगरपालिका र जाइका एउटा एग्रिमेन्ट भइसकेको छ, जो तपाईँको अब केही पछि त्यो ड्रेन बाइपास ड्रेन बन्ने, उता हाम्रो खरेबाट त्यो हुँदै ड्याम साइड हुँदै होइन राष्ट्र ब्याङ्क चोक हुँदै र पावर हाउसमा गएर रिसाइकलिङ हुने जुन प्लान चाहिँ जाइका र महानगरको एउटा एग्रिमेन्ट त भइसकेको छ। अब यो चाहिँ तपाईँले भनेको अब केही समय त्यसलाई त लाग्छ।
हो, फेवातालको कुरूपताबारे प्रश्न गर्दा सबै निकै चिन्तित देखिन्छन्, तर वर्षौं भयो त्यो चिन्ताले पोलेर ताल जोगाउन भने कोही पनि लागेको देखिँदैन।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।